गाइज, यो प्लान्टको नाम चाहिँ मनी प्लान्ट हो होइन। यसलाई मैले बाहिर पातहरू सफा गर्न लगेको थिएँ अनि भित्र ल्याएको, यो बेलामा भिडियो बनाइहालौँ भनेर के है। यो चाहिँ मनी प्लान्ट पोथोस क्याटेगोरीमा आउँछ, एकदम ठुलो, हेर्नुहोस् यस्तो राम्रो भएको छ। अनि यहाँ तल जरामा चाहिँ अर्कै कलरको छ, त्यो मिन्ट कलरको, त्यो पनि पोथोस क्याटेगोरीकै हो होइन। अनि मैले चाहिँ बिचमा काठको पोल लगाएर यसरी माथि जान दिएर यसरी बनाएको छु। एकदम के अरे सजिलो हुन्छ यसरी बिचमा काठ राखेर यस्तो डिजाइन गरेर यो पोथोस रोप्नुको लागि। यो पोथोस हाउस प्लान्ट चाहिँ एकदम क्रिएटिभ प्लान्ट हो होइन। यहाँनिर चाहिँ मैले सानो एउटा प्लान्टलाई यो प्लान्ट सेल्फमा यसरी राखेर तल ट्रेलिङ हुन दिएको छ, राम्रो देखिरहेको छ। त्यहाँनिर पनि एउटा छ, यो पनि सेम प्लान्ट हो, बिस्तारै बढ्दैछ। कटिङलाई यसरी जरा उमारेपछि राम्रो पटमा यसरी राखेर सजाउन पनि राम्रो देखिन्छ। किन थरी थरीको प्लान्ट किनेर पैसा धेरै खर्च गर्ने होइन, एउटा प्लान्ट ल्याएर अनि त्यसलाई प्रोपगेट गरेर मल्टिप्लाई गरेर विभिन्न तरिकाले यसरी सजाएर राख्नुलाई चाहिँ एकदम राम्रो हुन्छ अनि सस्तो पनि पर्छ।